आज नोभेम्बर 9 अर्थात् विश्व स्वतन्त्रता दिवस। हरेक वर्षको नोभेम्बर 9 तारिकका दिन विश्व स्वतन्त्रता दिवस मनाइने गरिन्छ। यो दिवस स्वतन्त्रता र मानव अधिकारको मूल्य र महत्त्वको सामना गर्दै मनाउने चलन छ। तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले सन् 2001मा 9 नोभेम्बरलाई विश्व स्वतन्त्रता दिवस मनाउने घोषणा गरेका थिए। त्यही अनुरूप उनले त्यसपछिका वर्षमा त्यसपछि अमेरिकी राष्ट्रपति बाराक ओबामा र डोनाल्ड ट्रम्पले पनि यसलाई आधिकारिकता दिए। वरिष्ठ पत्रकार तारानाथ दाहाल यो कुनै सामान्य दिवस नभई यसको पृष्ठभूमि नै मानव सभ्यतामाथिको क्रूरतम अधिनायकवाद विरुद्धको ऐतिहासिक विजयसँग जोडिएको बताउँछन्। दोस्रो विश्वयुद्धपछि नाजी शासनको अन्त्यसँगै सोभियत साम्यवादको विस्तारले जर्मनीलाई पूर्वी र पश्चिमी भागमा विभाजन गरिदियो। त्यसबेला 91 किलोमिटर लामो बर्लिन पर्खाल स्वतन्त्रताको घेराबन्दीको प्रतीक बन्यो। तर पूर्वी जर्मन नागरिकहरूको आन्दोलनले त्यो पर्खाल ढाल्दै 1991मा जर्मनी पुनः एकीकृत भयो, जसले विश्वभर स्वतन्त्रता र लोकप्रियताप्रतिको आस्था बलियो बनाएको दाहालको तर्क छ।
मुख्य रूपमा त स्वतन्त्रताको बारेमा नेपाली समाजमा बुझाइ नै स्पष्ट छैन। स्वतन्त्रता भनेको के हो भन्ने कुराको बुझाइको अभावले धेरै जस्तो मान्छेले चाहिँ स्वतन्त्रतालाई स्वच्छन्दताको रूपमा, अराजकताको रूपमा अथवा हरेक कुराको खुलापनको रूपमा अर्थ्याउने गर्दछन् र कतिपयले यसलाई नकारात्मक भाष्यद्वारा पनि यसलाई परिभाषित गर्छन्, ए यसलाई त स्वतन्त्रता बढी भयो भन्ने हिसाबले। वास्तवमा स्वतन्त्रता भनेको त्यो होइन। स्वतन्त्रतासँग जहिले पनि डिग्निटी जोडिएर आउँछ, स्वाभिमान जोडिएर आउँछ र स्वतन्त्रताका केही मूल्यहरू हुन्छन्। जस्तो स्वतन्त्रता भन्ने बित्तिकै हामीले के हेर्दछौँ त भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्थालाई हेर्नुभयो भने, हाम्रो प्रचलनलाई हेर्नुभयो भने पनि नेपालको संविधानले स्वतन्त्रताको हक अन्तर्गत 6वटा विषयहरूलाई आधारभूत स्वतन्त्रताको रूपमा व्याख्या गरेका छ। त्यसरी हेर्दाखेरि हाम्रो संवैधानिक विकासक्रमको हिसाबले स्वतन्त्रताका मूल्यहरूलाई नेपाली समाजले आत्मसात गरेका छ, अङ्गीकार गरेको छ। हाम्रो राज्य प्रणालीले स्वतन्त्रताका पक्षहरूमा त्यसलाई अझ बढी खुलापन दिँदै जानुपर्छ भन्ने मान्यतालाई नै अङ्गीकार गरेको छ भनेदेखि व्यवहारमा हेऱ्यो भनेदेखि स्वतन्त्रतालाई आफ्नो ढङ्गले बुझिने, बुझाउने र कतिपय सन्दर्भमा त्यसलाई एउटा नकारात्मक रूपमा प्रस्तुत गरेर स्वतन्त्रता विरोधीहरूको लागि एउटा भाष्य सिर्जना गर्ने बाटो पनि यसमा भएको देखिन्छ।
मुख्य रूपमा स्वतन्त्रताको बारेमा नेपाली समाजमा बुझाइ अझै स्पष्ट छैन। धेरैजसो मान्छेले स्वतन्त्रतालाई केवल स्वच्छन्दता वा अराजकता जस्तो पनि बुझ्ने प्रवृत्ति देखाउँछन्। धेरैजसो मान्छेले स्वतन्त्रतालाई केवल स्वच्छन्दता वा अराजकता जस्तो बुझ्ने प्रवृत्ति देखाउँछन्। नेपालको संविधानले स्वतन्त्रताको हक अन्तर्गत 6वटा आधारभूत विषयलाई संरक्षण गरेको छ। यी आधारभूत स्वतन्त्रताहरूलाई बुझ्न आवश्यक छ ताकि हामी यसलाई सही रूपमा प्रयोग गर्न सकौं। स्वतन्त्रता केवल अधिकार मात्र होइन, यसको सीमाभित्र पनि जिम्मेवारी छ। हाम्रो संवैधानिक विकासक्रमको हिसाबले स्वतन्त्रताका मूल्यहरूलाई नेपाली समाजले अङ्गीकार गरेको छ।
यदि मानव सभ्यताले अहिलेसम्म जति पनि विकास गर्दै यो फाइट गर्दै आयो, सङ्घर्ष गर्दै आयो, यसका लागि चाहिँ जुन कुर्बानी गर्दै आयो, त्यो भनेको एउटा मानवीय सभ्यतालाई राम्रो बनाउने हो। त्यो मानवीय सभ्यताको सुन्दर पक्ष भनेकै एउटा स्वतन्त्र समाज हो, होइन? एउटा चाहिँ एक अर्काप्रति हरेक मान्छेको आत्मसम्मानको चाहिँ उत्तिकै महत्त्व भएको समाज हो र त्यहाँ राजनीतिक, आर्थिक, सामाजिक रूपमा पनि स्वतन्त्रताका दायराहरू फराकिलो भएको एउटा खुला उदार समाजको निर्माण गर्ने मानव सभ्यताको सङ्घर्ष हो। र यो स्वतन्त्रता दिवसको मुख्य मुख्य उद्देश्य पनि त्यही नै हो। एउटा अधिनायकवादी सत्ताले, कम्युनिस्ट सत्ताले जर्मन राज्यलाई दुई टुक्रा बनाएर जबरजस्ती पर्खालबाट मानिसको तपाईँको चाहिँ आवत जावत, होइन, परिवारहरू नै विखण्डन गरेर मानिसको आर्थिक, सामाजिक, राजनीतिक गतिविधिलाई जुन बन्द गरेको थियो, त्यो पर्खाल भत्काएको सिम्बोलको रूपमा हामीले यसलाई बुझ्छौँ भनेदेखि मान्छेले जहिले पनि त्यो एउटा खुला समाजै चाहन्छ। त्यसैले त्यो खुला समाज र स्वतन्त्रताका मूल्यहरू अति मूल्यवान छन् मानव सभ्यताको लागि, हरेक मान्छेका लागि।
फ्रिडम फोरम नेपालका अध्यक्ष हरिविनोद अधिकारी पनि स्वतन्त्रता केवल अधिकार मात्र नभई जिम्मेवारी भएको पनि बताउँछन्। यसको सही उपयोगले समाज रूपान्तरण हुने र गलत उपयोगले विघटन ल्याउने उनको तर्क छ। स्वतन्त्रताको वास्तविक मूल्य बुझ्न व्यक्तिले आफ्नो अधिकारको जिम्मेवारी बुझ्न आवश्यक हुने उनको भनाइ छ।
भन्दा स्वतन्त्रता सबभन्दा प्यारो हुन्छ। स्वतन्त्र विचरण गरेर आफूलाई प्रस्तुत गर्ने समाजमा र समाजलाई या त रूपान्तरित हुने या त समाजलाई रूपान्तरण गर्ने, त्यो नेताको काम त्यही हो नि। त भावी पुस्ताले आफ्नो नेतृत्व दिने हो भने सही के हो गलत के हो पहिले आत्ममूल्याङ्कन पनि गर्ने र आफ्नो समाजमा मूल्याङ्कन गरिसकेपछि त्यसलाई इमान्दारी साथ पालना गरिदियो भने स्वतन्त्रताको उपभोग गर्न अरूलाई पनि असर नपर्ने गरी स्वतन्त्रताको उपयोग आफ्नो पनि गर्ने हो भनेर प्रजातान्त्रिक हक अधिकारका लागि कुनै पनि किसिमको सम्झौता कोहीसँग पनि नगर्ने हो भने मुलुकमा के भएको छ र? सबै थोक छ, यत्रो प्राकृतिक सम्पदा छ, यत्रो हाम्रो चाहिँ सांस्कृतिक सम्पदा छ, यत्रो धार्मिक सम्पदा छ, के छैन हाम्रो देशमा? यति राम्रो देश, यति राम्रो हावापानी, यति राम्रो सबै थोक भएको देश त कहाँ पाउनु? यही हो मेरो।
हिजोको दमन र निरङ्कुशताबाट प्राप्त यो मूल्य आजको पुस्ताले सजिलै उपभोग गरिरहे पनि यसको रक्षा र सदुपयोग नगरे लोकतन्त्र कमजोर हुन सक्छ। प्रत्येक व्यक्तिले आफ्नो स्वतन्त्रताको प्रयोग गर्दा उनीहरूको अधिकारमा आघात नपुग्ने गरी आचरण गर्नुपर्छ, किनभने स्वतन्त्रताको वास्तविक अर्थ नै जिम्मेवारीपूर्वक स्वतन्त्र रहनु हो भन्ने हामीले बिर्सिनु हुँदैन।